मेघालाई एकछिन सुधार भए जस्तो हुन्छ, फेरि त्यस्तै हुन्छ, फेरि एकछिन सुधार भए जस्तो हुन्छ, त्यस्तै हुन्छ। एकदमै डर लागिरहेको छ है हामी सबैलाई, अब के हो कसो हो भनेर। के आयो रिपोर्ट? Positive or negative? उठ न त भनेको, एकचोटि उठ्देऊ न, मैले भनेको त मान नि त।
तर मलाई चाहिँ एकदमै धेरै बेला बेलामा गाह्रो हुने। हामीलाई चाहिँ कोभिड टेस्ट गरेरै नेगेटिभ आएपछि मात्रै माथि वार्डमा पठाउँछ भनेर भन्न चाहन्छु है। म चाहिँ मेरो बारेमा नराम्रै सोच्नुहुन्छ, म नराम्रै रहेछु भन्ने लाग्थ्यो होइन। मलाई चाहिँ आज चाहिँ एकदमै खुसी लागेको छ हजुरहरूको रेस्पोन्स, हजुरहरूको कमेन्ट्सहरू।
तर एकैछिन निको भए जस्तो हुन्छ, एकैछिन फेरि गाह्रो हुन्छ। त्यो मैले अब एक्ज्याक्टली निको भएन भनेर पनि भन्न सकिनँ, अझै पनि रिपोर्टहरू आउन बाँकी नै छ। रिपोर्ट आइसक्यो?
बेबी पनि सुल्टो।
सुल्टो भइसक्यो?
र मेरो लागि अझै प्रे गरिदिनु होला, मेरो बेबीको लागि प्रे गरिदिनु होला।
अब यता र उता गर्दा गर्दा घरमा पनि काली कुखुराहरू त्यस्तै छ। बिहान राति थुनेर आउँछौँ, एकैचोटि 3 बजे जानुपर्छ, फेरि थुनेर आउँछौँ, फेरि 3 बजे जानुपर्छ।
तर बढी चाहिँ उसैलाई केही भएको छ कि, केही भयो कि भन्ने टेन्सन हुँदो रहेछ र आमा बन्न कहाँ सजिलो हुँदो रहेछ र भने जस्तो पनि लाग्न थाल्यो।
अनि त्यसपछि छिट्टो निको हौ, घर जानुपर्छ हस्। नमस्ते, हिमेश मेघा अफिसियल युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। म हिमेश। आज तेस्रो दिन, मेघालाई हस्पिटल राखेको तेस्रो दिन। आज चाहिँ फाइनल रिपोर्ट सम्भवतः आउँछ भन्ने हामी सबैले आश गरेका छौँ। आज आएन भने अझ फेरि लामो समय लम्बिन सक्छ जस्तो लागिरहेछ। अहिले एक्कासी बिहानको समय छ, एकदमै पेट दुख्यो भनेर आत्तिरहेछ मेघा। ल उठ त, उठ उठ, आऊ उभियौ न। एकदम पेट दुख्यो भनेर भनिरहेको छ होइन। अनि अल्ट्रासाउन्ड पनि गर्नुपर्ने छ। बिहान 6 बजेदेखि पानी खाएर पिसाब रोकेको छ। अनि अल्ट्रासाउन्ड गर्नु छ, अनि त्यसपछि ग्लुकोजको टेस्ट गर्नु छ। अरू रिपोर्टहरूको बारेमा म तपाईँलाई एकैछिनपछि भन्नेछु के कस्तो रिपोर्ट आयो भनेर। पहिला चाहिँ हाम्रो त्यहाँ चाहिँ अल्ट्रासाउन्डको लागि नानु बुझ्न गएकी छन् होइन। आज तेस्रो दिन भइसक्यो। सम्भवतः मेघालाई एकछिन सुधार भए जस्तो हुन्छ, फेरि त्यस्तै हुन्छ, फेरि एकछिन सुधार भए जस्तो हुन्छ, त्यस्तै हुन्छ। एकदमै डर लागिरहेको छ है हामी सबैलाई, अब के हो कसो हो भनेर। बाँकी धेरै दुख्यो? कहाँ दुख्यो?
यहाँनिर तल।
ल भयो।
बिहान त खाएर सुतेको अनि।
ल उठ न त भनेको, एकचोटि उठ्देऊ न, मैले भनेको त मान नि त।
उठौँ त। आया बाबा।
ल। ल उभियौ त, हिँड हिँड।
टोइलेट जान्छु पहिला अलिकति, के हुन्छ कि। तल्लोको पेट दुख्यो।
हुन्छ।
नमस्ते सबैजनालाई। म चाहिँ सबैजनाले मलाई चाहिँ एकदमै माया गरिदिनु भएको छ, एकदमै ब्लेसिङ्सहरू दिनुभएको छ। मेघा हस्पिटलमा रहेछ, गाह्रो भएको रहेछ, हामी प्रे गरिदिन्छौँ भन्दै फोन गर्नुभएको छ देश विदेश सबैतिरबाट है। अब म त्यस्तो रिपोर्टहरू चाहिँ टोटल्ली आइसकेको छैन। केही रिपोर्टहरू आइसक्दाखेरि चाहिँ जस्तै ब्लड अनि यो पिसाबको त्यो रिपोर्टहरू आइसक्दाखेरि चाहिँ मेरो होइन इसिजीको रिपोर्ट, इसिजी पनि टाइप टाइपको हुँदो रहेछ, मेरो अर्को आउन बाँकी छ। र यो रिपोर्टहरू सबै आइसक्दा चाहिँ मेरो एकदमै नर्मल छ, त्यस्तो के पनि छैन भनेर भनेको छ होइन। तर मलाई चाहिँ एकदमै धेरै बेला बेलामा गाह्रो हुने, कोखाहरू दुख्ने, माथिल्लो पेट दुख्ने, तल्लो पेट दुख्ने, एकदमै गाह्रो सहनै नसक्ने, टाउको दुख्ने, अनि भमिट आउला जस्तो हुने, टाउको दुखेपछि एकदमै अब भमिट आइहाल्यो भने जस्तो हुने, चक्कर लाग्ने भएको भएर चाहिँ म हस्पिटल आएको हो। धेरैले माया गर्नुहुँदो रहेछ, मलाई अझै यति पनि थाहा थिएन, यति धेरैले माया गर्नुहुन्छ, ब्लेसिङ्स दिनुहुन्छ, मेरो राम्रो सोच्नुहुन्छ भनेर मलाई थाहै थिएन। मैले जहिले सोच्थेँ मेरो बारेमा नराम्रै सोच्नुहुन्छ, म नराम्रै रहेछु भन्ने लाग्थ्यो होइन। मलाई चाहिँ आज चाहिँ एकदमै खुसी लागेको छ। हजुरहरूको रेस्पोन्स, हजुरहरूको कमेन्ट्सहरू, हजुरहरूको फोन कल्सहरू बाहिरबाट, विदेशबाट, देशबाट जतिले पनि गर्नुभएको छ मलाई, म एकदमै खुसी छु त्योमा। र मैले भनिहालेँ नि, अब मेरो केही रिपोर्टहरू आउन बाँकी छ, त्यसपछि नै मैले मलाई एक्ज्याक्टली के भएको रहेछ त भनेर नै थाहा पाउनेछु भनेर भन्न चाहन्छु। र जसले पनि मलाई एकदमै धेरै माया गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद है। उहाँहरूलाई पनि अब यस्तो नहोस्, कहिल्यै पनि मान्छे बिरामी नहोस्, हेल्थ नै सबैभन्दा ठुलो कुरा हो भनेर भन्न चाहन्छु। बिरामीले मान्छेलाई अब आर्थिक रूपमा त कमजोर सकिन्छ सकिन्छ होइन, तर एकदमै आर्थिकको पाटो भएन, त्योभन्दा पनि बढी चाहिँ अझै अझै कमजोर बनाउँछ कि, मेन्टली पनि फिजिकली पनि कमजोर भइँदो रहेछ भनेर भन्छु है। र मेरो लागि अझै प्रे गरिदिनु होला, मेरो बेबीको लागि प्रे गरिदिनु होला, यही कामना गर्न चाहन्छु तपाईँसँग। अनि अरू त के भन्नु र, एकदमै म खुसी छु तपाईँहरूलाई लिएर है। अहिले रिसेन्टली मेरो अब हेल्थ कन्डिसन भन्नुपर्दा अहिलेको कस्तो छ भनेर भन्नुपर्दा चाहिँ मलाई एकैछिनमा सन्चो हुन्छ, राम्रो भएको जस्तो हुन्छु, अनि फेरि एकैछिनमा बेसरी फत्राक फत्राक तल पेट दुख्ने हो कि, कोखा दुख्ने हो कि, पछाडि ब्याक पेन हुने हो कि, अनि टाउको दुख्ने हो कि, यस्तो भइरहेको छ होइन। अनि अहिलेको कन्डिसन यस्तो छ मेरो भने अब मेडिसिनको कुरा गर्दा अब मेघाले प्रेग्नेन्सीमा के के मेडिसिन खाएकी छिन् त भनेर तपाईँलाई लाग्छ होला, मेडिसिन दिएको छ कि छैन त भन्ने टेन्सन पनि छ होला हजुरहरूलाई होइन। मेरो मेडिसिन चाहिँ अब प्रेग्नेन्सीमा खान डक्टरकोमा आइसकेपछि इमर्जेन्सी भर्ना भइसकेपछि त अब डक्टरहरूले खान पर्ने औषधि नै त दिनुहुन्छ होला नि, खान मिल्ने औषधि नै सो दिइराख्नु भएको छ। अब पेन किलरहरू दिइराख्नु भएको छ, अरू त खान मिल्दैन हेभी डोजको औषधिहरू, त्यो हामीलाई नर्मल्ली थाहा छँदैछ प्रेग्नेन्सीको बेलामा खान मिल्दैन भनेर। त्यसैले मलाई हल्का फुल्का जस्तै ग्यास्ट्रिकको औषधि, ग्यास्ट्रिकले हो कि भनेर, अनि प्लस के अरे पेन किलरहरू त्यस्तो औषधि मात्रै दिइराख्नु भएको छ। सो त्यही हो। र म चाहिँ छिट्टो निको भएर मलाई त आजै घर जानु मन छ। मेरो बुढालाई म आजै घर जाऊँ घर जाऊँ घर जाऊँ घर जाऊँ भनेको भनेको छु। अब खोइ let's see के हुन्छ। फेरि अर्को नानी गएको छ तल भर्खरै, खोइ के हो, कता कता दुख्यो भने भएर फेरि अर्को भिडियो एक्सरे गर्नुपर्छ अरे, त्यसको लागि फेरि नानी गएको छ। अब let's see के हुन्छ, आज नभए नि भोलि चाहिँ म घर जानै चाहन्छु। मलाई त हस्पिटल भनेपछि त एकदमै गाह्रो लाग्ने, झन् धेरै ज्वरो आउने ठाउँ र घरको पनि टेन्सन। अब कालु त्यत्तिकै छ घरमा, राति थुनेर आएको, हिमेश सरलाई धपडी उता जाऊ खाना लिएर आऊ, फेरि कालुलाई थुनेर आऊ, रातभरि थुन्यो बिचरा। अहिले अब 2-3 बजे गएर खाना दिनुपर्छ। अनि त्यो कुराले पनि एकदम झन् टेन्सन हुन्छ। र मेरो बच्चा त हरेक उसको धड्कनहरू चलि नै रहेको छ। ऊ अब डक्टरले भनेअनुसार मेरो बेबीको कुरा गर्नुपर्दा ऊ चाहिँ हेल्दी नै छ, खासै त्यस्तो के पनि छैन, के पनि छैन भन्नुभएको छ। अब एउटा आमा भएको नाताले बच्चाको पनि बहुत टेन्सन हुँदो रहेछ र आमा बन्न पनि सजिलो त कहाँ रहेछ र, बहुतै टेन्सन हुँदो रहेछ। त्यो टेन्सनको त सीमा कुरा केही छैन क्या, बरु आफ्नो टेन्सन नहुने होइन, त्यो बच्चाको चाहिँ 24 घन्टा अब बेसरी च्याप्यो भने त आफ्नो पनि टेन्सन हुन्छ। अब बेसरी गाह्रो भयो दुख्यो भने त तर बढी चाहिँ उसैलाई केही भएको छ कि, केही भयो कि भन्ने टेन्सन हुँदो रहेछ र आमा बन्न कहाँ सजिलो हुँदो रहेछ र भने जस्तो पनि लाग्न थाल्यो। आफ्नो आमाको भन्दा धेरै याद आउन थाल्यो यसपछि त, पहिलाभन्दा झन् धेरै माया लाग्न थाल्यो। यस्तो हुँदो रहेछ साथीहरू है। सो एक्सपिरियन्स गर्दैछु। गिभ मी ब्लेसिङ्स भन्न चाहन्छु। अझै धेरै माया गरिदिनु होला मलाई, ब्लेसिङ्सहरू दिएर मेरो लागि प्रार्थना गरिदिनु होला, प्रेयर दिनु होला, प्रे गरिदिनु होला भन्न चाहन्छु। सो सबैजनालाई लभ you all र छिट्टो निको भएर घर फर्किन चाहन्छु। So love you all.
Okay, सुनिसक्नुभयो, सबैले भन्नुभएको थियो एकचोटि मेघासँग कुराकानी, मेघाको अवस्था कस्तो छ, मेघाको अवस्थाबारे बुझ्न चाहन्छौँ भनेर भन्नुभएको थियो। मैले भनेको थिएँ तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँको त्यो राम्रो राम्रो पोजिटिभ ब्लेसिङहरूले गर्दा नै मेघा अझै दिन प्रतिदिन निको हुँदैछिन् जस्तो लागिरहेको छ। तर एकैछिन निको भयो जस्तो हुन्छ, एकैछिन फेरि गाह्रो हुन्छ। त्यो मैले अब एक्ज्याक्टली निको भइन् भनेर पनि भन्न सकिनँ, अझै पनि रिपोर्टहरू आउन बाँकी नै छ। हेर्नुहोला, तपाईँले सक्दो प्रे गर्नुहोला बच्चाको लागि र मेघाको लागि। छिटै घर फर्किन चाहन्छ। हामी पनि 3-4 दिन, 3 दिन भइसक्यो आज। अब यता र उता गर्दा गर्दा घरमा पनि काली कुखुराहरू त्यस्तै छ। बिहान राति थुनेर आउँछौँ, एकैचोटि 3 बजी जानुपर्छ, फेरि थुनेर आउँछौँ, फेरि 3 बजी जानुपर्छ। यता र उता एकदमै धपडी भइरहेको छ होइन। अनि अब हस्पिटलमा बसेपछि त पैसा त त्यत्तिकै सकिन्छ, तपाईँहरूलाई थाहा छँदैछ। अब दिनको 6000को दरले सोच्नु न कति होला पैसा। अनि धेरै बस्न चाहन्नौँ हस्पिटलमा, हामी छिट्टो घरतिर जान चाहन्छौँ र घरमा गएर फेरि पनि रमाउँदै खुसी भएर भिडियो बनाउन चाहन्छौँ, त्यही भन्न चाहन्छु। बाँकी आज फेरि अर्को रिपोर्ट आउँदैछ, त्यो रिपोर्ट के हुन्छ कस्तो हुन्छ त्यसको बारेमा म तपाईँलाई भन्नेछु। बाँकी मेघाको अवस्था अहिलेको लागि तपाईँहरूले सोचेअनुसार एकदमै राम्रो छ, राम्रो हुँदै जाओस्, छिटो निको हौ बुढी भनेर भन्छु म पनि। तपाईँहरूले पनि माया गर्नुभएको छ, माया गर्नुहोला। बाँकी म तपाईँलाई अपडेट पक्कै पनि गराउनेछु है त।
सबैजनाले चाहिँ के भन्नुभएको थियो भने अब कोभिडको बेला छ होइन, एकदमै चौथो लहर आइसक्यो, एकदमै डेन्जर भनेर अब न्युजहरू पनि कति आइरहेको छ होइन, इन्टरनेसनली कुन कुन देशमा आइसक्यो पनि भनेको छ। त्यसैले चाहिँ म चाहिँ कोभिडको चाहिँ तपाईँहरूले यहाँ खासै टेन्सन नगर्दा हुन्छ होइन, किनभने टेन्सन नलिनु होला कोभिडको लागि चाहिँ, किनभने हामीलाई तलैबाट सुरुमा आउँदै कोभिड टेस्ट नगरिकन इमर्जेन्सीमा माथि पठाउँदै नपठाउँदो रहेछ। झन् प्रेग्नेन्सी बच्चाको लागि पनि अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, आमाको लागि पनि भनेर होला सायद। अनि हामीलाई चाहिँ कोभिड टेस्ट गरेरै नेगेटिभ आएपछि मात्रै माथि वार्डमा पठाउँछ भनेर भन्न चाहन्छु है। म चाहिँ कोभिड टेस्ट नगरी चाहिँ हामीलाई माथि पठाउँदैन, त्यसैले यो विषयमा चाहिँ टेन्सन नलिनु होला भनेर भन्न चाहन्छु। र भेट्न आउने मान्छे पनि पास भएपछि मात्रै, यहाँ कुरुवा बस्ने मान्छे पनि पास भएपछि मात्रै तलमाथि गर्न पाइने यता सिस्टम छ, राम्रो छ। सो त्यही भएर नआत्तिनु होला, कोभिडको लागि चाहिँ टेन्सन नलिनु होला भनेर भन्न चाहन्छु सबजनालाई।
आज त धेरै हाँसो आइरहेछ त अनुहारमा, किन?
नाइ, बिहान कस्तो गाह्रो भइरहेको थियो, ठेगानै हुँदैन के, बिहान एकदमै गाह्रो भइरहेको थियो मलाई। अब पेट दुखेर फत्र्याक फत्र्याक। अब आज इसिजी हो, 6 बजे उठेर केही खानु होला भनेर भन्नुभएको थियो डक्टरले हिजो। अनि 6 बजे उठेर बुढोले तलबाट फेरि दुध चिया नखानु होला भनेको थियो, अनि कालो चिया ल्याइदिनु भयो। अनि कालो चिया ल्याइदिनु भयो, अनि कालो चिया र त्यो डाइजेस्टिभ बिस्कुट ल्याइदिनु भयो।
डाइजेस्टिभ।
त्यो खाएर अब त्यो खाएको आधी घन्टामा अब सुत्छु भनेको 20-25 मिनटमा सुत्न थालेदेखि तल्लो पेट दुखेर मेन्सुरेसन होला जस्तो, मेन्स भएको बेलामा दुख्ने जस्तो, त्यो तल्लो पेट देखेर बेहोस होला जस्तो भयो मलाई, एकदमै गाह्रो भयो। अनि 9 बजीतिर अघि उठेँ, उठ्न पनि नसकेर जबरजस्ती अनि सिस्टरहरूले यताउति हिँड्नु, यो गर्नु त्यो गर्नु भन्नुभयो, हिँड्न त हिँडेको छैन। अहिले चाहिँ अलिकति हल्का फिल भएको छ कि मलाई गाह्रो भनेर पुरै त्यो गाह्रोमा शिथिल पनि छैन, तर बेला बेलामा एकदम नराम्रोसँग दुख्ने, एकदमै नराम्रोसँग च्याप्ने चाहिँ एकदमै भएको छ, बारम्बार भएको छ। अनि त्यतिखेर झन् डर लागेर आउँछ।
ओके, ठिक छ त। ल, एकदमै भेरी गुड, राम्रोसँग छिट्टो निको हुनुपर्छ। सबैभन्दा कुरो मनोबल, मनोबलले मान्छे निको हुन्छ। जस्तो तस्तो रोगलाई पनि मनोबलले निको पार्न सकिन्छ भने जस्तै मसँग त मनोबल त्यति छ, तर तिमीमा छैन। मेरो मनोबल पनि तिमीमा सरोस्, सरिजा मेरो मनोबल तिमीमा। अनि त्यसपछि छिट्टो निको हौ, घर जानुपर्छ हस्। ल।
निको हुन मन छ घरै। मलाई त हिजो बेलुकादेखि बुढोलाई घर जाउँ घर जाउँ भने भने।
ल अब बाँकी अहिले नानी उता अल्ट्रासाउन्डको लागि टिकट लिन गएकी छन्, अनि उनलाई पनि म सोध्नेछु। धेरै धेरै thank you so much नानीलाई अनि दिदीलाई thank you so much भन्न चाहन्छु। जहिले पनि म यो कुरो बिर्सिन्न, त्यही नै भन्न चाहन्छु। बाँकी हामी घर गइसकेपछि पनि कुराकानी गर्नेछौँ दिदीहरूसँग, नानीहरूसँग है। त्यति नै भन्न चाहन्छु। आज सम्भवतः भगवान् आज डिस्चार्ज भइजाओस्, आज डिस्चार्ज मिलोस्, हामी घर जान पाऊँ, त्यही नै भन्न चाहन्छु म त।
किनभने डिस्चार्ज मिलोस् भनेको कारण चाहिँ के छ भने मलाई जुन स्थिति थियो नि आउँदाखेरि एकदमै गाह्रो स्थिति, स्थिति चाहिँ कम भएको छ के।
त्यो अहिले छैन।
आउँदा त म त कहाँ बुढो एक्लै, अब कोही छैन साथमा, फेरि कता कता त कुनै कोठामा पनि पुरुष जान नदिँदो रहेछ कि श्रीमानलाई जान नदिँदो रहेछ, एक्लै पठाउँछ।
बाटोमै बेहोस।
झन् म त मुटु डुक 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 हुन्छ, बुढो छिर्न नदिने, मलाई के भएको के भएको। अनि इमर्जेन्सीमा आएको भने उता पठाइदिन्छ, बिचरा बुढो हात घिसार्दै घरि यता घरि उता, घरि एउटाले फेरि यता हो भन्छ उता हो भन्छ, आफूलाई चाहिँ चक्कर लगाएर ढुङ्गै ढल्ला जस्तो भइसक्यो। अनि त्यस्तो स्थितिमा चाहिँ आएको हो र अहिले मलाई अलिक बेटर भए जस्तो फिल पनि भएको छ। फेरि हस्पिटल बसिसकेपछि मलाई बेटर भयो, मलाई अलिकति आउँदाभन्दा राम्रो भयो भनेर बिचमा छोडेर हिँड्न पनि नमिल्ने। अब बच्चा छ होइन, म सँगसँगै बच्चा छ नि त। अब पहिला त इमर्जेन्सीमा जिन्दगीमा अहिलेसम्म बसिएन, कहिल्यै बसिएन, जति गाह्रो भए पनि बसिएन। हस्पिटलबाटै मेडिसिन लगाएर घरमै रेस्ट गरियो। अब यो बच्चाको लागि पनि छोरीको लागि पनि धेरै सोच्नुपर्ने भएको भएर पनि बस्न अब अलि बेटर भए पनि अलि सन्चो भएको भए पनि 3 दिनमा बस्नुपर्ने बाध्यतै छ क्या मेरो। अब भोलि राति राति च्याप्यो भने फेरि दुईवटा ज्यान कसरी आउने, एक्लै हुनुहुन्छ होइन, अनि एकदमै गाह्रो छ मलाई। सन्चो चाहिँ पहिलाभन्दा एकदमै धेरै नै सन्चो भएको हो यहाँ सुरुको दिनभन्दा।
बुढोको मेहनतले बुढाप्रति माया अझै धेरै लाग्यो कि लागेन, पलायो कि पलाएन?
मलाई त कस्तो लाग्यो हजुर त्यो ऊ भएर म इमर्जेन्सीमा मलाई तल पनि एक्लै पठाउँछ, तपाईँ जानुहुन्न, केटी साथी ल्याउनु भएन भन्छ। अनि त्यसपछि केटीहरू कोही छैन भन्छ केटी साथीहरू। अनि फेरि माथि इमर्जेन्सीमा ल्याउँछ, तपाईँ जानुहुन्न, के अरे केटी साथी कोही ल्याउनु भएको छैन भन्छ। अनि म त माथिको इमर्जेन्सीमा आएर भर्ना लिने ठाउँमा आएर अनि बुढोको पछि दिदी आउनुभयो, हाम्रो दिदी पिङ्कीको मम्मी। अनि दिदी आउँदाखेरि चाहिँ मैले बुढोलाई देखिनँ 1 घन्टासम्म, 1-1.5 घन्टासम्म। अनि पछि इमर्जेन्सी वार्डबाट बाहिर निस्किँदाखेरि त बुढोको मुख त न्याउरो, कस्तो माया लाग्यो मलाई त न्याउरो। अब टेन्सन भयो होला नि त, आफूलाई जान दिँदैन। अब फेरि म त्यत्तिकै डराउने आत्तिने, अलिकति बिरामी भयो भने डराउने आत्तिने मान्छे, अनि बुढोलाई भित्र जान नदिने। अनि म 1.5 घन्टापछि बाहिर आउँदा त मुख त न्याउरो पारेर कस्तो कति दिन नसुतेको मान्छे जस्तो बस्नु भएको थियो कि। अनि त्यो चाहिँ मलाई कस्तो नराम्रो लाग्यो। अनि अब के गर्नु, यस्तै हो।
आउँछु पनि भन्नुभएको थियो, तर अहिले तत्कालको लागि त्यति टाढाबाट बोलाउनु पर्ला जस्तो मलाई लागेन र त्यही भएर हामीले बोलाएन।
यस्तो टाढाबाट बोलाउनु पर्छ जस्तो नलागेको चाहिँ पिङ्की होइन, पिङ्की नानी उसको मम्मीले गरेरै लागेन क्या हामीलाई, नभए त के थाहा। अब यता पनि केटी जानु भन्छ, उता नि केटी जानु, छिर्न नदिँदाखेरि त अब यहाँ पनि धेरै महिलाहरू हुनुहुन्छ, साँच्चीकै पुरुषलाई छिर्न दिने कुरा पनि भएन नि त। अब प्रेग्नेन्सीको टाइममा कता डेलिभरी गराइरहेको हुन्छ, कता के हुन्छ, त्यो एकदम ठिक कुरा हो। तर पिङ्कीहरू आएपछि, नानीहरू दिदीहरू आएपछि चाहिँ मनमा एकदमै शान्त, एकदमै शान्त मिल्यो हिमेश सरलाई नै। अनि हामीले चाहिँ कसैलाई बोलाउनु पर्छ जस्तो पनि लागेन। र मान्छे चिनिने भनेको यो पिरियडमा हो क्या। जब तपाईँलाई पर्छ नि, जब तपाईँलाई दुःख हुन्छ, जब तपाईँलाई पर्छ, तब जब तपाईँ बिरामी हुनुहुन्छ, तपाईँसँग पैसा छैन, त जब तपाईँसँग खानेकुरा एक साग पकाएर खानेकुरा छैन, मसँग छैन अहिले त्यो सबै गर्न भनेको होइन, तर मान्छे चिनिने भनेको चाहिँ आफूलाई पर्दाखेरि हो, को मान्छे कस्तो, को मान्छे कस्तो भनेर चिनिने। खाने बेलामा, तपाईँको भोज पार्टीमा, तपाईँको बर्थडेमा, तपाईँको म्यारेजमा, तपाईँको ह्याप्पिएस्ट के अरे सेरेमनीहरू के के हुन्छ, के के सेलिब्रेट गर्नुहुन्छ, त्यो बेलामा त मान्छे चिन्दै नचिनेको मान्छे पनि म तिम्रो मामा घरको तल्लो घरको छेउको तिम्रो मामाको साथी भन्दै आइपुग्छन् क्या मान्छेहरू, त्यो चिन्दै नचिने मान्छे पनि, नाम हुँदा दाम हुँदा होइन। तर मान्छे चिनिने भने यतिखेर हो क्या। तर मलाई माया गर्ने हाम्रोमा आउने मान्छेहरू मलाई लाग्यो सायद सबैले फोन गर्नुभयो होला होइन बाबा, सबैले फोन गर्नुभयो, के छ भन्नुभयो, कस्तो छ भन्नुभयो। अब किशोरको मम्मीलाई नि स्पेसल्ली मैले सम्झिन चाहेँ, मेघालाई गाह्रो छ भने म आउँछु, फोन गर फोन गर भनेर किशोर भाइलाई नि कतिचोटि भन्नुभएछ होइन बाबा। त्यो नै ठुलो कुरा हो क्या, सम्झिनु ठुलो कुरा हो। त्यसैले मलाई चाहिँ एकदम यो कुराले पनि मलाई झन् बेटर भएँ क्या। म मेरो साथमा कोही त रहेछ नि त, सबैजना हुँदो। जब कि मैले यहाँ मलाई कुर्न बस्ने दिदी बहिनी पिङ्की र उहाँको मम्मीलाई चिनेको एक हप्ता भयो, बाटोमा भेटेको होइन त पिङ्कीलाई। उसको बहिनी हाम्रो एकदमै फ्यान रहेछ, अनि त्यसपछि एकदमै माया गर्ने रहेछ हामीलाई, 5 वर्षको नानी। अनि गुती उसको बर्थडेको अघिल्लो दिन हामीले दिदी चाहिँलाई बाटोमा भेटेको हेर्नु है। अनि मिस दाई भन्यो, त्यतिकैमा म फेरि नजाने नजाने भन्दा भन्दा उसको बर्थडेमा भोलिपल्ट गएँ, सकि नसकी मेरो बेबीसँग एक हप्तामा यति धेरै मान्छेले यति धेरै माया गर्छ, बिहान भात बोकेर आउँछ, बेलुका खाना बोकेर आउँछ। यो गुण चाहिँ म कहिल्यै बिर्सिँदैन र मैले पनि छिटो तिर्न पाऊँ क्या। यस्तो मान्छेहरू मैले अझै भेटोस्, किनभने यस्तो मान्छेहरूको चाहिँ मेरो जिन्दगीमा एकदम धेरै खाँचो छ जस्तो पनि लाग्छ क्या मलाई। किनभने
ठिक छ, तिमी धेरै नबोल। भनाइको मतलब मेन तात्पर्य यो छ कि जब तपाईँ दुःखमा पर्नुहुन्छ, जब तपाईँलाई कसैको साथ चाहिएको हुन्छ, त्यो बेलामा मान्छे चिनिन्छ भनेर भनिन्छ नि। जुन बेलामा तपाईँलाई अप्ठ्यारो परेको छ, हातमा हात साथमा साथ दिने मान्छेको खाँचो पर्छ, त्यतिखेर त्यो मान्छेले साथ दिए भने पक्कै पनि तपाईँले राम्रो मान्छेको सङ्गत गर्नुभएको छ भनेर बुझ्छौँ। त्यतिखेर दुःख पर्दामा साथ कसैले दिएनन् भन्ने तपाईँको सङ्गत राम्रो छैन भन्दा बुझिन्छ है। हामीलाई चाहिँ धेरैले साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, एकदमै खुसी त्यो कुरामा। बाँकी धेरै कुराहरू छन् गर्न बाँकी छन्, ती घरै गएर गरौँला, यहाँ गर्न जरुरत छैन जस्तो लाग्यो मलाई। बाँकी म तपाईँलाई अपडेट गराउँछु, तिमी आराम गर है त।
मलाई तर भोक लागिसक्यो बाबा, आज चाहिँ भिडियो एक्सरे भन्छ के भन्छ।
अब भिडियो एक्सरे गर्ने अनि खाने। नानु ऊ भयो त, के के भयो?
हजुर, यो लाइन धेरै रहेछ, यो अल्ट्रासाउन्डको भर्खर टिकट काटेँ, अब पानी खाँदै ल्याउनु तल भन्नुभएको छ।
तल हुन्छ अरे टाइम।
भइसक्यो, पिसाब आइरहेको।
ल जाऊ दुवैजना जाऊ, म यहाँ बसेँ।
पिसाब आइरहेछ, पानी पुगाउनुपर्छ, पानी लानुपर्छ।
पर्दैन यसमा छ पानी?
पानी छैन त्यसमा, अर्को चिसो पानी त्यो रातोमा छैन?
छैन, चिसो पानी फेरि पेट दुख्छ मलाई त।
त्यो यो थर्मस लगेर चाहिँ यहीँ तल त क्यान्टिनबाट हाल, क्यान्टिनबाट एक बोतल हाल।
ल हिँड न, एक बोतल, एक बोतल हाल्छु।
त्यो बुढोले ओछ्याएको सल ओढेर जानु होला। टोपी टोपी नआउने गर्मी छ।
टोपी ल आऊ,
जानुहुन्न तपाईँ?
म त जान्दिनँ, म यहाँ बस्छु।
टिकट काटेर पनि पर पर होला।
हो।
त्यो के हो पैसा तिर्ने ठाउँमा।
ल गयो मेघा र नानु चाहिँ अल्ट्रासाउन्ड गर्नको लागि, म चाहिँ यहाँ कुरुवा भएर बस्छु है त।
मजा होइन,
के आयो report?
आधी घन्टापछि।
Positive or negative?
It's positive.
एकदमै ठिक छ।
Positive?
Yes.
Report आइसक्यो?
बेबी पनि सुल्टो।
सबै
सुल्टो भइसक्यो?
सुल्टो भइसक्यो अरे।
अनि रिपोर्ट चाहिँ अब पेपरको रिपोर्ट चाहिँ डक्टरलाई देखाउनु पर्ने चाहिँ आधी घन्टा एक घन्टापछि
ए ल बधाई छ।
बेबी चाहिँ घुमिरहेको छ अरे के। मैले भने 5 दिन चाहिँ अगाडि चेक गर्दा त फेरि उल्टो थियो भने उसको यो रोटेट गर्ने टाइम हो।
वेट कति रे बच्चाको?
त्यो सबै अहिले उस लिखितमै आउँछ।
लिखितमा आउँछ।
लेखितमै आउँछ, सोधिनँ मैले आफैले, मैले के छ डक्टर भनेर सोधेको, अनि भन्नुभयो। अनि के अरे हिजो अस्ति स्काई डाइभिङ गरे जस्तो यस्तो घुम्थ्यो अनि सुल्टो भयो होला हिजो।
हिजो यस्तो किक पनि
त्यही भएर के खाने दुख्यो हो कि त सुल्टो हुनलाई?
खोइ तर यो घुमिरहेको छ रे भन्नुभयो
ल
बेलुका चेक गर्नुभयो भने बेलुका उल्टो नै हुनसक्छ।
डक्टरले चाहिँ, सक्छ फेरि भन्नुभयो।
ल ल बधाई छ। बच्चा उल्टो भयो उल्टो भयो भनेर खुब तनाव थियो नि त मेघालाई, अब
एकदम राम्रो।
हो,
सुल्टो भयो।
होइन
एकछिन एकछिन यहीँ बस्नु दिदी।
यत्रो 4-5वटा चेक गर्यो, 4-5वटा चेकहरू गर्दा भन भिडियो एक्सरेहरू 6 महिनामा बा 13 ए 6 महिनाले 12 विकमा, के अरे 13 विकमा, 16 विकमा, 19 विकमा जहिले नै उल्टो छ भन्नुहुन्थ्यो होइन।
18, 20 विकमा।
अनि अब आज सुल्टोमा परेछ नि त, अनि खुसी लागिहाल्छ नि बुढो।
ल ठिक छ, ठिक छ।
सुल्टो छ अरे, अब आज चाहिँ सुल्टो सुन्ने हो, 8 महिना लागेपछि चाहिँ।
यतै बस्छ, यतै बाहिर।
नल्याएकै राम्रो मलाई त। नल्याएकै राम्रो हो, मलाई बुझ्दैन माछा मासु।
यहाँ आउँछ, तिम्रो कपाल बुझिन्छ।
म चाहिँ आज अझै भिडियो एक्सरे गरेर आएको, अर्को खोइ के के चेक गर्ने भनेर एकदम खुसी भएँ। अब छोरी सुल्टो भइसकिन् रे, सुल्टै राम्रो, उल्टो भयो भने तिनको कपाल कालो छ, मलाई त्यही कपालले घोचे जस्तो लाग्छ खालि, तिखो तिखो नानीको जस्तै तिखो तिखो।
अब जन्मिन बाँकी। यसकोले जन्मिने बेला त कत्रो बाक्लो थियो कपाल।
त्यही कपालले घोचे जस्तो लाग्यो।
ए, छोरीको त कपाल भए राम्रो है।
हो।
दाइ।
रहेछ, मिठो रहेछ।
मिठो रहेछ, खाऊ खाऊ।
अब चाकुको ल। अनि छोरी फेरि र्याली भयो भने के गर्नु?
ए, गजब ल।
ल, आज यो पनि पुर्ने है मेरो बहिनीलाई।
ओके, दाईहरू पनि आउनु भएको छ, विनय दाई, पूजाजी अनि भेट्न आउनु भएको छ। खुसी लाग्यो दाई है आउनुभयो।
होइन, अब खुसी भन्दाखेरि पनि आउनु बहिनी अब हिजो अस्ति आउनु पाइएन होइन। अब फेसबुकमा देखिरहन्थ्यो, फोनमा कुरा गरिन्थ्यो। अब सबैको सेवा गर्नेदेखि गरिब बिरामीहरूलाई चाहिँ भनौँ न, सबैलाई आफ्नै जसो गरेर सेवा गर्ने बहिनी हिमेश भाइ आज आफै चाहिँ नि मेगा बिरामी भएर बस्दाखेरि आउनु नपाउँदाखेरि दुःख पनि लागेको थियो होइन। र आइसकेपछि उसको चाहिँ अब अनुहार होइन, आफै अशक्त भए पनि बिरामी भए पनि हामी आइसकेपछि सबैजना मान्छेहरूको अगाडि चाहिँ नि हँसिली बन्न खोज्छ। जहिले पनि दुःख लुकाउनु जाने मान्छे क्या हो, एकदम दुःख लुकाउनु जाने मान्छे। हिमेशको सङ्गतले हो कि होइन, दुःख पीडा चाहिँ लुकाउनु जाने मान्छे। त्यही भएर शीघ्र स्वास्थ्य लाभको कामना भन्ने हो।
Thank you दाई, thank you so much, thank you. खाऊ खाऊ एमरी, आज चाहिँ एमरी पूर्णिमा।
यो नानी सिधा बनाऊँ न।
यो चाहिँ पुराको है।
सिधा बनाऊँ।
ओके, आज तेस्रो दिन पनि मेघाको डिस्चार्ज भएन होइन। आज चाहिँ मेघा अलिकति खुसी र बोल्न सक्ने भएकी छन्, एकदमै खुसी छौँ। भोलि सम्भवतः हामी डिस्चार्ज भएर घर आउनेछौँ, यो पनि भन्न चाहेँ। बाँकी कुरो भोलि नै भनौँला। हस्, thank you so much, माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, मिठो मिठो कमेन्ट गरिदिनु भएको छ, स्वास्थ्य लाभको कामना गरिदिनु भएको छ, त्यही नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा रहनेछ। Thank you so much, आजको लागि यति नै भन्न चाहन्छु। हस्, बाई बाई, आफ्नो केयर गर्नुहोला, नमस्ते।